पोखरा मुगलिङ सडक खण्डको यस्तो छ पछिल्लो अपडेट। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। वर्षौंसम्म धुलो हिलो र जामसँग लड्दै यात्रा गर्न बाध्य सर्वसाधारणले अब राहतको सास फेर्ने भएका छन्। निर्माण चरणमा विभिन्न चुनौतीहरू खेपेको पोखरा मुगलिङ सडकको स्तरोन्नति अन्तिम चरणमा पुगेको छ। 4 र 6 लेनको सडक मार्फत अब यात्रुहरू सहज रूपमा गन्तव्यसम्म पुग्न सक्नेछन्। विक्रम सम्वत 2078 वैशाखदेखि सुरु गरिएको यो सडक स्तरोन्नतिको कार्यले धेरै मोड लिएको छ। हालसम्मको प्रगतिमा गण्डकी प्रदेशको लाइफलाइन मानिने पोखरा मुगलिङ सडक दुई भागमा बाँडिएको छ। पूर्वी खण्ड जामुने मुगलिङ र पश्चिमी खण्ड पोखरा जामुने। पूर्वी खण्डमा हालसम्म 82.95% भौतिक प्रगति भएको छ भने पश्चिमी खण्डमा 50.34% काम सम्पन्न भइसकेको छ। आयोजना कार्यालयका अनुसार कुनै अवरोध नआए आगामी हिउँदभित्रै काम सकिनेछ। पूर्वी खण्डको कुल लम्बाइ 41.45 किलोमिटर रहेको छ। इन्जिनियर तथा सूचना अधिकारी विष्णु प्रसाद पाण्डेका अनुसार अब केवल 3 किलोमिटर मात्रै कालपत्र गर्न बाँकी रहेको छ। दमौली र डुम्रे बजार क्षेत्रमा करिब 2 किलोमिटर सडक 6 लेनको बनाइएको छ। बाँकी ठाउँहरूमा 4 लेनको सडक बनेको छ, उनले जानकारी दिए। यो खण्डका 17वटा साना ठूला पक्की पुलहरूको निर्माण कार्य गत वर्ष नै सम्पन्न भइसकेको छ। तनहुँको मादी नदीमा बन्ने सिकिन्चर पुल भने छुट्टै ठेक्का मार्फत निर्माण भइरहेको छ। सुरुमा कोभिड महामारी र अन्य केही कारणले ढिलाइ भए पनि पछिल्लो चरणमा काम तीव्र रूपमा अगाडि बढेको पाण्डेले बताएका छन्। पूर्वी खण्डमा चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले काम गरिरहेको छ, जसको ठेक्का रकम 6 अर्ब 21 करोड 31 लाख रुपियाँ रहेको छ। आउँदो असारभित्रमा पूर्वी खण्डको सम्पूर्ण कालपत्र सक्ने लक्ष्य राखिएको छ। त्यसैगरी पश्चिमी खण्ड जसले पोखरा जामुने क्षेत्र समेट्छ कुल 38.88 किलोमिटर लम्बाइएको छ। यहाँ हालसम्म 35.5 किलोमिटर क्षेत्रमा एकतर्फी 2 लेन कालपत्र भइसकेको छ। आयोजना प्रमुख कृष्णबहादुर कुँवरका अनुसार आगामी जेठको पहिलो साताभित्रमा बाँकी 3 किलोमिटर पनि कालपत्र हुनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि सेती पुलसम्मको खण्ड एकतर्फी कालपत्र भइसकेको छ। अहिले करिब 18 किलोमिटर सडकमा दुईतर्फी नै कालपत्र सकिएको छ। योजना अनुसार असारभित्र 30 किलोमिटर दूरीमा दुईतर्फी कालपत्र सकिनेछ। पश्चिमी खण्डमा निर्माणको मुख्य चुनौती बिजुलीका पोल हटाउने कार्य बनेको छ। आयोजनाका अनुसार अझै करिब 400 विद्युत पोल हटाउन बाँकी छ। पोल नहटेका कारण निर्माणमा केही अवरोध आएका छन्, तथापि पुससम्म ठेक्का अवधि रहेकाले त्यसभित्र काम सक्ने गरी निर्माणमा तीव्रता दिएको छ। यो खण्डमा 18.5 किलोमिटर दूरीमा 6 लेनको सडक बनाइँदैछ भने बाँकी क्षेत्रमा 4 लेनको। सहरी क्षेत्र बढी भएकाले दुलेगौडा, खैरेटार जस्ता क्षेत्रमा 6 लेनको सडक निर्माण गरिएको छ। यहाँका 12 मध्ये 10वटा पुल बनिसकेका छन्। 2वटा पुल विजयपुर र सेराटार निर्माणको क्रममा रहेका छन्। पोखराको सेती नदीमा बन्ने आकर्षक सेकिन्चर पुल पश्चिम खण्डकै विशेषता बनेको छ। केवल स्टेट प्रविधिमा निर्माण हुँदै गरेको उक्त पुलको भौतिक प्रगति हालसम्म 44.66% पुगेको छ। रसुवा कन्स्ट्रक्सन कम्पनीले भ्याट बाहेक 94 करोड रुपियाँमा ठेक्का लिएको यो पुल भौतिक तथा पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण मानिएको छ। पोखरा मुगलिङ सडकको स्तरोन्नति एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा भइरहेको छ। यो सडक सरकारको प्राथमिकतामा परेको आयोजना हो। पोखरालाई पर्यटकीय राजधानी बनाउने सपना पार्न यो सडक मुख्य आधार मानिएको छ। पोखरा, काठमाडौँ, नारायणघाट जस्ता गन्तव्यको यात्रा अब छिटो र सहज बन्नेछ। दुवै खण्डका अधिकांश ठाउँमा एकतर्फी कालपत्र भइसकेकाले हाल यात्रुहरू सहज यात्राको अनुभव गर्न थालेका छन्। आगामी केही महिनामा दुवैतर्फको कालपत्र सकिएपछि यो सडक यात्रामा क्रान्तिकारी परिवर्तन ल्याउने अपेक्षा गरिएको छ। सडक विस्तारले भौतिक पूर्वाधार सुधार मात्र होइन, सामाजिक रूपान्तरण पनि ल्याएको छ। पोखरा महानगरपालिका 10 का वडा अध्यक्ष राजेश गुरुङका अनुसार सडक विस्तारको क्रममा सलिक लगायतका मापदण्ड विपरीतका संरचना हटाइँदा सहरका चोक खुला र आकर्षक बनेका छन्। अमरसिंह चोक, अर्गौ चोक, बुद्ध चोक, ताल चोक जस्ता स्थानहरू चौडा र व्यवस्थित देखिन थालेका छन्। फराकिलो सडकमा दुर्घटनाको जोखिम पनि बढ्ने भएकाले अब सडक सुरक्षाबारे जनचेतना फैलाउन आवश्यक छ, वडा अध्यक्ष गुरुङले भने। धुलो हिलो र जामको शास्तिले पिरोलेका सर्वसाधारण तथा पर्यटकलाई अब राहत मिल्न थालेको छ। पोखरा मुगलिङ सडकको स्तरोन्नति कार्यले पूर्वाधार विकाससँगै आर्थिक, सामाजिक तथा पर्यटकीय क्षेत्रमा पनि सकारात्मक प्रभाव पार्ने निश्चित छ। समयमै कार्य सम्पन्न भएमा गण्डकी प्रदेशको समृद्धिको बाटो यही सडक मार्फत खुल्नेछ।